हामीले गरुड पुराण सारोद्धार अन्तर्गत प्रथम अध्यायको पाठ र कथालाई श्रवण गरिसकेका छौँ। अब आज हामी दोस्रो अध्यायको कथालाई श्रवण गरौँ। वैकुण्ठ लोकमा विष्णु भगवानलाई गरुडले सोध्नुभएको प्रश्न र विष्णुले गरुडलाई दिनुभएको उत्तर नै यहाँ आएर नैमिषारण्य क्षेत्रमा रहनुभएका 88,000 ऋषिहरूलाई सुत मुनिले बताउँदै गरेका प्रसङ्गहरू हामी श्रवण गरिरहेका छौँ। यो दोस्रो अध्यायमा चाहिँ यम मार्गमा यातना कसरी मिल्छ भन्ने कुराको वर्णन, वैतरणी नदीको स्वरूप कस्तो छ, यममार्गका ती 16वटा सहरहरूमा क्रमशः कसरी लगिन्छ, जहाँ पुत्रादिहरूद्वारा दिएको पिण्डदान कसरी ग्रहण गर्छन् ती प्रेतले भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। जय श्री राधे, जय गोमाता। अनादि अनन्त निर्विकल्प श्री राधा गोलोक बिहारी भगवान कांस स्वरूपा सम्पूर्ण सत्कर्म परायण धर्मानुरागी करुणामय सज्जनवृन्द, धर्म रत्न युटुब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई हार्दिक स्वागत छ। यहाँ गरुडजी भन्नुहुन्छ, हे केशव, यमलोक जाने बाटो कस्तो दुःखदायक छ र पापीहरू कसरी जान्छन्, त्यो यमलोक कसरी पुग्छन्, त्यो बताइबक्सियोस् भनेर सोध्नुहुन्छ गरुडले। कीदृशो यमलोकस्य पन्था भवति दुःखदः तत्र यान्ति यथा पापास तन्मे कथय केशवः। द्वितीय स्कन्धको पहिलो श्लोक। श्री भगवान भन्नुहुन्छ, विष्णु भगवान, हे गरुड, यो यमलोक जाने बाटो चाहिँ अत्यन्तै दुःखदायक छ। त्यहाँ विश्राम गर्ने कुनै वृक्ष अथवा छाया, प्राण धारण गर्ने अन्न, प्यास लागेमा पानी, त्यहाँ केही पनि पाइँदैन। काहीँ 12वटा सूर्य उदाउँदा पोल्ने जस्तो गर्मी तातो हुन्छ, त्यस्तै तातो हावा चाहिँ चलिरहेको हुन्छ। त्यहाँ पुगेर पीडित हुन्छन्। काहीँ काँडाले घोच्छ, काहीँ सर्पले टोक्छन्, काहीँ सिंहले, भालुले, बिच्छुले र काहीँ कुकुरले टोक्छन्। विभिन्न हिंस्रक जनावरहरूले चाहिँ आक्रमण गर्छन्, टोक्छन्, लुस्छन्। त्यहाँनिर काहीँ अग्निमा जल्छन्। बाटामा 2000 योजन लामो फैलिएको असीपत्र नाम गरेको ठुलो वन छ। त्यो असाध्यै डरलाग्दो छ। त्यो वनमा काग, लाटकोसेरो, बाँझ, गिद्ध, भ्रमडा, अरिङ्गाल आदि विभिन्न किसिमका चाहिँ जीवजन्तुहरू नित्य निवास गर्दछन्, त्यहाँ रहन्छन्। सधैँ डढेलो लागिरहन्छ, अग्निको ज्वाला सधैँ देखिरहन्छ त्यहाँ। तरबार जस्ता पत्रहरू खसेर शरीर छिन्न भिन्न हुन्छन् त्यहाँबाट लिएर जाँदाखेरि। यमदूतले त्यो पापीलाई काहीँ कुवादेखि, काहीँ पर्वतदेखि झार्छन्, खसालिदिन्छन्, अन्धकारमा गिराउँछन्, पुरै अन्धकारमा। काहीँ हिलामा डुबाउँछन्, काहीँ फोहोर मैलामा डुबाउँछन्, काहीँ तातो बालुवामा हिँडाउँछन्, काहीँ आगोमा, काहीँ धुवै धुवाँ भएको ठाउँमा हिँडाउँछन्। असाध्यै कष्टदायक छ। काहीँ अग्निवृष्टि हुन्छ, आगो झरिरहेको हुन्छ, काहीँ ढुङ्गा फ्यालिरहेका हुन्छन्, पत्थरहरू फ्यालिरहन्छन्, काहीँ वज्र झरिरहेको हुन्छ, वज्रपात भइरहेको हुन्छ, काहीँ रगत, पिप, मल, मूत्रको तलाउमा डुबाउँछन्, त्यो फोहोरी तलाउमा। काहीँ शस्त्र आदि तातो पानीको वर्षा हुन्छ। त्यही बाटामा अति डरलाग्दो वैतरणी नदी छन्। त्यही बाटोमा वैतरणी नदी बगिरहेकी छन्। ती वैतरणी नदी देख्दैमा असाध्यै डरलाग्दो, कुरा सुन्दैमा पनि एकदमै डरलाग्दी छन् ती नदी। शतयोजन विस्तीर्ण पूय शोणित वाहिनी। ती वैतरणी नदी 100 योजन फैलिएकी, पीप रगत बगेकी, हड्डीको किनारा अस्थि वृन्दल तटा दुर्गा मांस शोणित कर्दमा। द्वितीय स्कन्धको 16 श्लोक। र मासु र रगतको बालुवा भएकी, अनेक प्रकारका डरलाग्दा गोही र पंक्षीहरू युक्त भएकी, हिंस्रक जीवहरू असाध्यै भएकी ती नदी। विष्णु भगवान यहाँ भन्नुहुन्छ, गरुड, ती नदी कस्ती भने पापी आएको परैबाट थाहा पाउने बित्तिकै कट कट आवाज गर्छिन्, एकदम कटकटाउँछिन्। पाकेको घिउ तेलमा पानी पर्दा जसरी चाहिँ धुवाँ निस्किन्छ, त्यस्तै गरी पत पत धुवाँ उठिरहेकी छन्।
अथवा धुवाँ उडिरहेको छ, कहीँ केही देखिँदैन। सियाका टुप्पा जस्ता तीखा मुख भएका, लामा चुचा भएका, नङ्ग्रा तिखा तिखा भएका गिद्ध कागले युक्त भएको शिशुमार आदि मकर जुकाहरू अथवा कछुवा तथा जलमा बसेर मासु खाएर पेट भर्ने जन्तुहरू असाध्यै छन् त्यहाँ। पापीहरू त्यसैमा पर्दछन्, त्यही नदीमा। र कसैलाई पासले बाँधेर, कसैलाई अङ्कुशले तानेर, कसैलाई पछाडिबाट भालाले घोचेर, कसैलाई नाक छेडेर डोरी लगाएर तान्छन्, कसैलाई कानमा डोरी लगाउँछन्, कसैलाई कालपासले बाँधेर खिच्दै लैजान्छन्, घिसार्दै लैजान्छन्। नेल लगाएर पिठ्यौमा फलामको भारी बोकाएर पापीलाई लान्छन्। कसैलाई यमदूतहरूले आफूले गरेका पाप कर्महरू सम्झाउँछन्। त्यहाँ रुँदै ती पापीहरू कराउँदै हे भाइ, हे पुत्र, हे बाबु बारम्बार भन्छ, बोलाउँछ, सम्झिन्छ र भोक तिर्खाले आकुल भएर रगतै पान गर्छ। धेरै पटक यसरी पापीहरू पातालमा जान्छन्, धेरै पटक पातालमा पुग्छन्। एक क्षण पातालमा बसेपछि फेरि त्यसले माथि आउनुपर्छ, त्यहाँ फेरि पातालमा मात्रै बस्न पाउँदैन, फेरि माथि आउँछ। ठुला पुण्यको योगले मनुष्य जन्म पाएको थियो, त्यस्तो जन्म पाएर पनि धर्म गरिन भन्दै रुन्छ, त्यो बेला थाहा पाउँछ। न नित्य दानम न गवान्निकम कृतम न वेद शास्त्रार्थ वचः प्रमाणितम श्रुतं पुराणं न च पूजितोज्ञो देहिन् क्वचिन् निरस्तर यत त्वया कृतम। 2:38 श्लोक। न नित्य दान गरे, न गाईको सेवा गरे, न शास्त्र अनुसारको कर्म गरे, न त कथा पुराण आदि सुने, न ज्ञानीहरूको पूजा गरे भन्दै यसरी पीर गर्छ। अब गरेर के गर्नु? स्त्रीहरू भन्छन्, न आफ्ना स्वामीदेवको हित गरे, न हराएको माने, न पतिव्रता पालन गरे, न त सासू ससुरा आदिको वचन नै माने, न सेवा गरे, न कुनै दिन उपवास व्रत बसे, कुनै व्रतै बसिन। यो शरीर पाएर पनि व्यर्थै समय गुमाए, मात्र मनुष्य भएर पशुको जस्तो कर्म गरे, त्यसैले यस्तो दुःख भोग्नु पर्यो। कुनै पनि सत्कर्म गरिन, त्यही कारणले दुःख भोग्नु पर्यो भन्दै विलाप गरी गरी कुकर्मलाई सम्झिँदै रुँदै कराउँदै 17 दिन वायु वेगले हिँड्छ, 17 दिनसम्म। र 18औं दिनमा हे गरुड सौम्य नाम गरेको पुरमा पुग्छ। दशः सप्त दिनान् एको वायु वेगेन गच्छति अष्टादशे दिने तार्क्ष्य प्रेतः सौम्यपुरं व्रजेत। त्यो सहरमा प्रेतको ठुलो समूह छ, त्यो सौम्यपुर नाम गरेको सहरमा पुष्पभद्रा नदी र ठुलो वरको वृक्ष पनि छ त्यहाँ, त्यही सहरभित्र पुष्पभद्रा नदी र वरको वृक्ष। यमदूतहरूसँग ती पापीहरू विश्राम गरेर आफ्ना स्त्री पुत्र घरको सुख सम्झी अति दुखित हुन्छन्, रुन्छन्। त्यही बेला यमदूतहरू भन्छन्, हे मूर्ख, तेरा धन पुत्र स्त्री मित्र दाजुभाइ कोही पनि यहाँ छैनन्, यहाँ ती काम लाग्दैनन्। यमलोक जानुपर्छ भन्ने तँलाई थाहा थिएन? बाल्यकालदेखि यो उमेरसम्म कुनै वेद पुराण शास्त्रका वचन ब्राह्मणदेखि साधु सन्तदेखि मान्यजनदेखि सुनेको थिएन? आबाल्यख्यात मार्गोयम नैव मर्त्य श्रुतस्त्वया पुराण सम्भवं वाक्य किम द्विजेभ्योपि न श्रुतम। त्यसैले आफूले गरेको कर्म भोग्दै वर्ष दिनसम्मको लामो बाटो हिँड भन्दै यमदूतहरूले कालपासले बाँधेर मुद्गरले कुट्दै घिसार्दै लैजान्छन्। त्यो सौम्यपुरमा छोराले दिएको मासिक जल पिण्ड खाएर सौरी नाम गरेको सहरमा जान्छन्। सहर परिवर्तन गरे, यी 16वटा सहरमध्येको दोस्रो अर्को सहरमा गए र त्यो सहरमा अति डरलाग्दो कालको रूप धारण गर्नेवाला जङ्गम राजालाई देखेर दुःखले रुन कराउन थाल्दछ। हेर्दै डर लाग्दा ती राजालाई देखेर। त्यो सहरमा पुत्र आदिले दिएको त्रैपक्षिक जल पिण्ड खाएर त्यो पुर छोडी 2 महिनामा नगेन्द्रपुरमा पुग्दछ। ठुलो वनले युक्त भएको त्यो नगर छ। त्यो देखेर दुःखले रुन कराउन थाल्छ। यसरी 2 महिना बित्छ। पुत्रादिले दिएको जलपिण्ड वस्त्र भोग गरी त्यो नगरलाई छोडेर फेरि अर्को नगरमा जान्छ। 3 महिनामा गन्धर्व पतन नाम गरेको सहरमा पुग्छन्। तृतीय मासिक जलपिण्ड भोग गरी फेरि अर्को सहरमा जान्छन्। 4 महिनामा शैलागमन नाम गरेको सहरमा पुग्दछन्। चौथो महिनामा त्यहाँ प्रेतलाई पत्थर वृष्टि गर्छन्, ढुङ्गा हान्छन्, असाध्यै दुःख पाउँछ त्यहाँ। त्यसले पाँचौँ महिनामा क्रौञ्च नाम गरेको सहरमा पुग्दछन्। स्वहस्तले दान गरेको त्यो सत्य सहरमा भोग्न पाउँछन्। पाँचौँ मासिक श्राद्ध खाई क्रूर नाम गरेको सहरमा 59 मासिकमा पुग्दछन्। त्यहाँबाट पिण्ड जुन दिएको छ त्यो खाएर थोरै बेर बस्छन्। त्यहाँ केही बेर विश्राम मिल्छ। आधा मुहुर्त जति विश्राम गरेर त्यो सहर छोड्दछन्। फेरि 6 महिनामा चित्रभवन नाम गरेको सहरमा पुग्दछ। त्यो सहर असाध्यै ठुलो छ, धेरै ठुलो सहर छ र त्यो सहरका राजा चाहिँ यमराजका आफ्नै भाइ छन्। त्यो सहरका राजा, ती राजालाई देखेर त्यो प्रेत डरले भाग्न खोज्दछ। त्यो बेलामा नाउ तार्ने माझी आई भन्छन्, हे प्रेत, तिमीले तर्ने काम गरेका छौ भने वैतरणी नदी तार्न डुङ्गा ल्याएको छु, यसमा बस। यदि तिमीले दान गरेका छौ भने दानको पुण्यले मात्र यो नदी तरिन्छ। यो नदी तर्ने माध्यम चाहिँ दान हो। दान पनि कस्तो दान? काली गाई वैतरणी दान गरेका छौ भने डुङ्गामा बस, नत्र वैतरणी नदीमा डुब्नुपर्छ, वैतरणीमा जाऊ पस। यमराजका दूतहरूले मुखमा अङ्कुश लगाउँदै तान्न थाल्छन् अब त्यसलाई वैतरणी नदीमा। जसरी माछो बल्छीमा उनिन्छ त्यसै गरी उनेर तान्छन्। 6 महिनाको मासिक खाएर त्यहाँबाट जान्छन्। बाटामा भोक प्यासले पीडित हुन्छन्। 7 महिनामा भलुवापद नाम गरेको सहरमा पुग्दछन्। त्यहाँ पुत्रादिले दिएको सातौँ मासिक पिण्ड खान्छन्। हे गरुड, त्यो पुर छोडी दुखद नाम गरेको पुरमा पुग्दछन्। आठौँ महिनामा पुत्रादिले दिएको जलपिण्ड खाई 9 महिना पुगेपछि नानाक्रन्द नाम गरेको सहरमा जान्छन्। दशौँ महिनामा सुतप्त भवन नाम गरेको सहरमा पुग्दछन्। दशौँ महिनाको पुत्रादिले दिएको पिण्ड आदि खाए पनि सुखी हुँदैन, दुखी नै हुन्छ। 11औँ महिनामा रौद्रपुरमा पुग्दछ। पुत्रादिले दिएको पिण्डादि खाई 11.5 महिनामा पयोवर्षणपुर नाम गरेको सहरमा पुग्दछ। त्यहाँ नित्य मेघले वर्षा गराइरहेका हुन्छन्, पानी परिरहेको हुन्छ। त्यसैले प्रेतले असाध्यै दुःख पाउँदछ। त्यहाँ उनाधिक श्राद्ध खाए पनि दुखी नै हुन्छ त्यो प्रेत। वर्ष दिन पुरा भएपछि सीताढ्य नाम गरेको सहरमा पुग्दछ, जहाँ हिउँभन्दा पनि दोब्बर ज्यादा जाडो हुन्छ। अति शीत हुनाले, भोक प्यासले पीडा भएको हुनाले मेरो दुःख नाश गर्ने कोही बन्धु छन् कि भनेर 10 दिशातिर हेर्न थाल्दछ। त्यस बेला यमदूतले भन्छन्, तेरो पुण्य केही छ र हेर्छस्? यहाँ त पुण्य मात्र बन्धु हुन्छन्, वार्षिक पिण्ड खाएर धैर्य गर भन्छन्। त्यहाँदेखि वर्ष दिन बितेपछि यमराजका लोकमा नजिकै बहुभीति सहरमा पुगी हस्त प्रमाण शरीरलाई छोडिदिन्छ। त्यहाँ पुगेपछि त्यो एक हातको शरीर पनि छुटो, फेरि अङ्गुष्ठ प्रमाणको शरीर बन्दछ, फेरि अङ्गुष्ठ बराबरको शरीर बन्दछ र त्यसलाई यमराजका दूतले वायु वेगका गतिमा आकाश मार्गदेखि यमराजका नजिक पुर्याउँछन्। हे गरुड, अरू देही क्रिया जसको भएको छैन त्यस प्रेतलाई साह्रै कष्ट हुन्छ। यो त देही क्रिया हुने पापीको वर्णन भयो, त्यो पनि नभएकालाई त झन् साह्रो कष्टहरू हुन्छ। त्यो पापीलाई बलियोसँग बाँधेर यमलोकमा पुर्याउँछन्। धर्मराजको सहरमा 4वटा ढोका छन्। जो पापी छ त्यसलाई दक्षिणपट्टिको ढोकाबाट लैजान्छन्। त्यही दक्षिण ढोकामा चाहिँ भोक प्यासले युक्त पीडित भई पापीहरू जान्छन् भन्दै गरुड पुराणको दोस्रो अध्यायको कथा यममार्गमा पापीहरूले चाहिँ कस्तो यातना भोग्नु पर्दछ, वैतरणी नदीको स्वरूप कस्तो खालको छ, यममार्गमा पापीहरूले 16वटा शरीरहरू क्रमैसँग कसरी चाहिँ गमन गर्छन्, पुत्र आदिद्वारा दिएको पिण्डदान कसरी ग्रहण गर्छन् भन्ने कुरा मैले सम्पूर्ण श्रवण गराएँ। फेरि तेस्रो अध्याय लिएर उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गौमाता।